ल छोरी कहाँ गयो के अरे भन है।
हामी सेन्टर अफ न्युजिल्यान्ड, न्युजिल्यान्डको बिचमा।
अनि सेन्टर अफ न्युजिल्यान्डमा बिच र
नजिकको तीर्थ हेला भनेको यही हो।
यही हो।
घरबाट हिँडेर जान 20 मिनट पनि लाग्दैन। मम्मी घर फर्किने बेला भइसक्यो, अझै लगेको छैन। दिनै पछि जाने ठाउँमा,
अझै 3 महिना छ।
3
दिनै पछि जाने ठाउँमा।
माइतै होइन, त्यो पुलको छेउबाट उता पस्नु।
कतिको लामो बाटो छ भनेर अब 20 मिनटको बाटो अरे, गाडीमा 20 मिनट होइन, अगाडि बसिदियो भिडियो गरिदियो के छ र।
हामी त न्युजिल्यान्डको जङ्गलमा बस्छौँ है मम्मीको साथीभाइहरू।
मेरा छोरी ज्वाइँ त न्युजिल्यान्डको बिच जङ्गलमा बस्नुहुन्छ अरे। अनि हामी चाहिँ न्युजिल्यान्डको के अरे अग्लो
सेन्टर अफ न्युजिल्यान्ड हो मम्मी।
सेन्टर अफ न्युजिल्यान्ड अरे, अग्लो डाँडा हेर्न जाँदैछौँ है आज हामी। पुगेपछि देखाइदिउँला फेरि कतिको अग्लो रहेछ, त्यहाँबाट कहाँ कहाँ देखिने रहेछ भिडियो गरेर। यहीँबाट
सेन्टर अफ न्युजिल्यान्ड टिचरले यहाँ लिएर आउनुहुन्छ।
अनि उता ड्याम जाने बाटो पनि यही त हो नि होइन?
पल्लो बाटो अघि यताको छिरेको।
मामु टिचर भने यहाँ लिएर
ए हो र।
अनि तिमी गएको भनेको त नि मम्मीले, तिमी अस्ति लास्ट इयरै
आउनुहुन्छ
आइपुगिएछ जङ्गलमा चाहिँ।
गएको।
भनेकै थिएँ मामु।
ल हामी डाँडा हिँड्नलाई गयौँ। अब मेमोरीको लागि राख्नुपर्छ यो भिडियो चाहिँ गरेर होइन,
पछि मम्मी नेपाल गएपछि हेर्नु परेन नि।
भोलि पर्सि हेर्नको लागि पऱ्यो। मम्मी नेपाल गएपछि हेर्नु पऱ्यो, मम्मी नेपाल गएपछि छोरी ज्वाइँ हेर्नु पऱ्यो होइन।
अनि हामी भित्र गयो त।
अब हामी डाँडा जाँदैछौँ, डाँडा गएर फेरि गर्नेछौँ भिडियो।
आएर अस्ति गएको।
यहाँबाट चाहिँ बाटो देब्रे बाटो
एकतिरबाट गएर अर्कोतिर
यता बस, यता बस।
जाने कि दाहिने बाटो जाने कि कुन बाटो जाने, यहाँबाट छुट्टिँदो रहेछ। यही होला। घामले टल्केर केही देखिँदैन। ल हामी दाहिने साइड नै लाग्यौँ, जाँदैछौँ। कति बेरमा पुग्छौँ माथि डाँडामा पुगेपछि चाहिँ यो नेल्सन सिटी चाहिँ सबै देखिन्छ अरे न्युजिल्यान्डको। त्यही भएर अब हिँड्यौँ हामी।
अब त भात सब्जी अचार मात्रै बनाउने हो भने चाहिँ हुन्छ। के अरे 1 बजेदेखि बनाउनु थालौँ अनि 3 बजे भेला भयो अनि केटाकेटी एकछिन उफ्रिँदा उठ्दा 5 बजेतिर खाँदा ठिकै हुन्छ।
अँध्यारो छ। हामी चाहिँ कता जाने हो, घामले टल्केर केही देखिँदैन।
तर होइन, अनि टिचरलाई यता लिएर आउनुहुन्छ अब।
अँ दुख्दैन, आएर टोपी लगा।
के भिडियो बनाइदिने कि खिचिदिनु?
ल मैले रेडी गरेर बनाइरहेको बनाइरहेको।
भिडियो अँ हुँदै खिचिदिनु। ठाडो मम्मीले ठाडो बनाएर। हामी चाहिँ सेन्टर अफ न्युजिल्यान्डको ठाडो उकालो हिँड्दैछौँ। कतिमा हिँडेर स्याहाँ स्याहाँ भयो।
आएर कता जानुभएको नानी?
कहाँ जाने अरे हामी?
सेन्टर अफ न्युजिल्यान्ड।
कस्तो छ?
तर मेरो नेवार टिचर नि अहिले आउनुहुन्छ।
हो।
ल्याइदिनुहुन्छ।
ल भन्नु न त।
ए ल ल, बल्ल
कति शीतल छ नि।
डाँडामै आइपुग्यो नि त। अँ भयो।
यो सेन्टर अफ न्युजिल्यान्ड जाने उकालो चढेर
दामी। अब बल्ल बल्ल मम्मी आउनुभएको, अनि
रहर चाहिँ साह्रै ठुलो,
मम्मीलाई घुमाएर पठाउनु पऱ्यो नि, रोक्नु हुन्छ मान्छेले।
धेरै राम्रो बाटो।
जङ्गलतिर घुम्न जाने बाटो पनि यस्तो यस्तो भएपछि कति आनन्द।
हेर त उता भला।
यताबाट पनि ढिलो
त्यताबाट पनि पुग्छ।
यताबाट ढिलो पुगिन्छ,
पुगिन्छ उस्तै उस्तै।
यताबाट छिटो पुगिन्छ। ल जाउँ,
आउँदा भरे त्यताबाट आउँदा पनि
ठिक छ त।
विदेशबाट आएको यहीँ घुम्न यहीँको होइन
हो र यसरी हिँड्छन् अनि पो ज्यान लाग्छ त, दह्रो हुन्छ, ज्यान लाग्ने होइन, ज्यान दह्रो बनाउने। सुई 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 झोलामा पानी बोको है। ल हामी चाहिँ आइपुग्यौँ सेन्टर अफ न्युजिल्यान्डको टुप्पीमा। यो टुप्पीबाट सबैतिर देखिन्छ भन्ने कुरा छ, हो रहेछ, देखिँदो पनि रहेछ। वरिपरि डाँडा,
कहीँ शीतल छैन, मर्नै होस् अनि त्यस्तो तातो घाममा आएछ मरिगयो। कहीँ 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 शीतल छ।
उहाँ समुद्र देखिरहेछ। बेलुकै आउनु पर्ने रहेछ, बेलुकै
वहीँ छ त अन्त, वहीँ बस न।
बेलुका आउँदा चाहिँ राम्रो देखिँदो रहेछ।
यहाँ
अँ हो, यहाँ छ त नि सबै। कति शीतल। ओहो, उता अब यताबाट यता चाहिँ देखियो।
यहाँनिर रबिस फाल्नु हुँदैन नि।
हामी त सेन्टर अफ न्युजिल्यान्ड आइपुग्नु भयो त। तपाईँ पनि अब त्यहाँ लेखिरहेको छ यहाँदेखि काट भनेर के चाहिँ देख्नु भएको। तपाईँ पनि सेन्टर अफ केही नआउने रहेछ।
ल हामी चाहिँ सेन्टर अफ न्युजिल्यान्ड आइरहेको छौँ आज। अनि यहाँबाट चाहिँ देखिने जति दृश्य हेर्ने हो। यहाँ बोर्ड रहेछ, पढ्न जान्नेलाई त आफूलाई त आउँदैन होइन छोरी, नआएपछि त आफूले भिडियो मात्रै गर्ने हो।
Nelson Girl College, Nelson Central School. हामी कहाँ छौँ? हाम्रो घर कहाँ छ? हाम्रो घर यहाँनिर छ। Nelson City Council, Palms Motel.
हामी चाहिँ यो ठाउँमा घुम्न आइरहेछौँ आज।
हाम्रो घर यहाँ छ, यो वासिङटन भ्याली।
आज अब वासिङटन रोड भ्याली भनेको कहाँ हो भन्ने कुरा चाहिँ यसले बताउने रहेछ।
यो हाम्रो घर चाहिँ पार्क हो।
खै हेरौँ कहाँ हो, अलिक पुरा पर सर्ने
हाम्रो घर यता स्पोटलाइट,
यो
यो एनजेड पार्क, यो स्टेडियम, ट्राफलगर पार्क, मिल पार्क। अघि अस्ति चङ्गा उडाएको हेर्न गएको हामी यहाँ।
רוצה לעמוד משני הצדדים של ניו זילנד? את רואה איזה מדבקה יש?
बन्दुकको गोली जस्तो ठाडो पारेर राखेको छ दुईतिरै टिको।
एकछिन
ड्याडी आउनु, नानी लिएर फोटो खिच्नु। फोटो राम्रो आए पनि नआए पनि,
घामले केही नदेखिने रहेछ, देखिन चाहिँ ठ्याक्कै पश्चिम पर्दो रहेछ यहाँबाट।
तर यता आउँछ राम्रो फोटो। आउनु न पहिले सानी र तपाईँ मात्रै बस्नु त आउनु।
हाम्रो हामी बसेको ठाउँ चाहिँ यही हो, वासिङटन भेल्ली। यो होइन यी। अनि यता यत्रो गाउँ बिचमा पर्दो रहेछ नि त।
खै यहाँ ल्याउनु त, म भिडियो खिचिदिन्छु। ए सबैजनाले हेर्नु, हामी चाहिँ न्युजिल्यान्डको जङ्गलको बिचमा बस्छौँ। यो सबै जङ्गलै जङ्गल हो। यहाँ चाहिँ एउटा सिटी पनि छैन, मार्केट पनि छैन।
कुन अरे हाम्रो यो भयो,
यो सबै जङ्गलै जङ्गल हो।
यो हस्पिटल भयो होइन।
यो सबै जङ्गल हो।
म पनि पत्तो लाउँदो रहेछु यहाँनिर।
हामी चाहिँ सेन्टर अफ न्युजिल्यान्डमा आएर यहाँ यो फोटोमा खिचिराखेको छौँ।
सब
यो सबै जङ्गल हो, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल, जङ्गलै जङ्गल।
यो एउटा
अनि यो जङ्गलको बिचमा चाहिँ यहाँ यो जङ्गलमा चाहिँ हाम्रो घर छ।
साँच्चै जङ्गलकै बिचमा देखिँदो रहेछ।
यो जङ्गलको बिचमा हाम्रो घर छ। अनि यो आधी आधी जङ्गल, यो हाम्रो घर छेउकै पुल हो।
यो चाहिँ कहाँको पुल हो यो?
अनि यो आधी जङ्गलमा आएपछि यहाँनिर हामी उयो उडाएको, काइट उडाएको हेर्न गएनौँ, हो त्यो पुल यहीँनिर छ।
ए त्यो खोलाको आइराको स्कुल जाने खोला।
माथिबाट जङ्गलकै बिचमा। अनि यो चाहिँ मेन जङ्गल हो, तर घामले केही पनि देखिँदैन।
यो चाहिँ
हामी चाहिँ यो जङ्गल र समुद्रको बिचमा छौँ। यहाँ चाहिँ सिटी टाउन केही छैन, एकदम सिटी टाउन के के छ भनेर सबैजनाले सोध्नुहुन्छ।
सिटी टाउन।
यहाँ सिटी टाउन केही छैन, जङ्गल मात्रै, जङ्गल मात्रै छ सबै।
खै हो सिटी टाउन भनेको चाहिँ,
त्यही भएर अब प्रष्ट रूपमा हेर्नु होला सबैजनाले। हामी चाहिँ जङ्गलको बिचमा बस्छौँ, हामी जङ्गलीहरू।
तर सबैलाई देखाउन चाहिँ खिचेको होइन, मेमोरीको लागि खिचेको हो, सम्झना।
सबैलाई देखाउन खिचेको होइन, मेमोरीको लागि खिचेको। अनि सोध्नु हुनेहरूलाई चाहिँ यहाँ सिटी टाउन केही छैन, एकदम जङ्गल छ, जङ्गलको बिचमा बस्छौँ। वरिपरि हेर्नु होला सबै जङ्गलै जङ्गल। अहिले चाहिँ न्युजिल्यान्डको बिच भागमा आइपुगेको छौँ हामी।
म यहाँनिर त्यो वार्ड कार्यालय चाहिँ खोइ पत्तै लाइन हौ।
So it goes there and comes back. But how do you get to that peak?
के हो त्यहाँ?
How do you get to that?
ए कसले मेरो कान्छीलाई कान्छी छोरी बोकेर सेन्टर अफ न्युजिल्यान्ड कान्छी छोरीको पहिलो चाहिँ
नयाँ नयाँ मान्छे हामी दुईजना नातिनी।
आइरालाई पनि लिएर त हामीले त पहिल्यैचोटि।